त्यो त गर्नै पर्छ, गर्नै पर्छ।
यो देशमा
यो देशमा एकपटक क्रान्ति नगरिकन, मैले अघि तपाईँलाई भन्दै थिएँ त, जनआन्दोलन, जनप्रतिरोध र त्यसपछि सशस्त्र जनविद्रोहको बाटोमा नगइकन यो देशमा आमूल परिवर्तन हुँदै हुँदैन,
यो व्यवस्था काम लाग्दैन त्यसो भए तपाईँले भनेअनुसार।
लाग्दैन एकदम। हामी मार्क्सवादको विरोधमा हामी जानै सक्दैनौँ, होइन? कि संसदीय व्यवस्थाकै एन्टीमा मार्क्सले चाहिँ नि दर्शन, राजनीति अर्थशास्त्र, वैज्ञानिक समाजवाद जस्ता मुख्य विषयवस्तुहरू उहाँले विकास गरेका हो नि त। हामी त्यसका फलोवर हौँ त, त्यसलाई लागू गर्नुपर्छ भने यो प्रचण्ड र बाबुरामहरूले जसरी जनताको हित विपरीत 10 वर्षको जनयुद्धको क्रममा उठाएका एजेन्डाहरूलाई छोडेर जब उहाँहरूले गएर 12 बुँदे सहमति गर्नुभयो र यो लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर त्यसपछि जो आउनुभयो र त्यसपछि के हो त भन्दाखेरि हामीले पनि त उहाँहरूलाई छोड्यौँ नि त। हामीले त के हो त भने सत्यको पक्षमा हामी चाहिँ हिजो पनि हामी सत्यकै पक्षमा थियौँ, त्यो आज पनि छौँ र भोलि पनि रहन्छौँ। किन हामी व्यक्तिगत रूपमा फाइदाको लागि, व्यक्तिगत रूपमा चाहिँ नि अब हितको निमित्त यदि हामी के हो त भन्दाखेरि थियौँ भने थियौँ, यो समूह अथवा यो पार्टी, यो पार्टीका नेताको चाहिँ साथीहरू त्यो खालको थियो भनेदेखि त व्यक्तिगत फाइदा त अहिलेकै सरकारमा गएर त्यसपछि चाहिँ अब केही न केही चाहिँ बेनिफिट लिइराख्न सकिन्थ्यो नि त। त्यो कुरा हामीले थाहा नभएर हामीले यो कुरा गरिरहेका छौँ, त्यो होइन। धोका खायो त्यो जनतालाई। हिजो जुन चाहिँ शहीद, बेपत्ता, घाइते जुन भए तिनलाई धोका मात्रै होइन, यो त गद्दारी नै भयो नि त त्यसमाथि त। अब उहाँहरूले गद्दारी गर्नुभयो। त्यसपछि के हो त भन्दाखेरि यी समस्याहरू चाहिँ हामीले त्यति बेला पनि भनेका थियौँ कि पञ्चायत जानु मात्रै र त्यसपछि बहुदल आउनुले समस्याको समाधान हुँदैन है, त्यो हुँदैन भनेर हामीले भन्यौँ है। तर मान्छे त्यति बेला सुनेन त्यो कुरा, जनताले त्यो कुरा सुन्न चाहेन अथवा सकेन, पत्याएन अथवा चाहिँ भ्रममा पर्यो होइन। अब त भइहाल्छ कि क्या हो, अब पञ्चायत गयो भन्ने खालको भयो होइन। हामीले भन्यौँ त्यो गलत हो भनेर। हिजो उठान गर्दाखेरि नयाँ जनवादी गणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने भन्ने थियो। त्यो उद्देश्यको लागि चाहिँ यत्रो 17,000ले चाहिँ रगत बगायो, थुप्रै साथीहरू चाहिँ अहिले पनि बेपत्ता हुनुहुन्छ, घाइते हुनुहुन्छ होइन। हो, त्यसको निमित्त लडिएको थियो। तर पछिल्लो चरणमा यो प्रचण्ड र बाबुरामहरूले के गर्नुभयो त भन्दाखेरि अनि यो भारतीय विस्तारवादसँग साँठगाँठ गरेर है, त्यो पार्टीलाई पनि थाहा नदिकन साँठगाँठ गरेर उहाँहरूले चाहिँ नि जुन तवरबाट यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जुन कुराहरू गर्नुभयो र 12 बुँदे सहमति भयो र त्यहीँबाट समस्या पैदा भयो।
भनेको तपाईँहरू 12 बुँदेको पनि विपक्ष भयो होइन?
हो, यो 12 बुँदे नै त्यसपछि के हो त बेठिक थियो भन्ने कुरामा हामी अहिले छौँ। गलत छ, यो बाटो नै गलत छ, यो तरिका नै गलत छ, यो व्यवस्था नै गलत छ भनेर हामीले भन्यौँ र जसले गर्दाखेरि उहाँहरू यही व्यवस्थामा जानुभयो, हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ।
दर्शकबिन नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं उपत्यका इन्चार्ज दिनेश शर्मा। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। भलै उहाँहरू संसदीय राजनीतिभन्दा बाहिर हुनुहुन्छ र सङ्घीय गणतन्त्रको पक्षमा वकालत गर्दै आउनु भएको छ। आजको आवश्यकता न त पश्चगामी अथवा प्रतिगामी षड्यन्त्र हो, न त अहिलेको दलाल संसदीय व्यवस्था नै हो। अबको आवश्यकता, अबको नेपाली जनताको आवश्यकता भनेको सङ्घीय जनगणतन्त्र हो, अर्थात् गणतान्त्रिक समाजवाद। उहाँले यही मुद्दा बोकेर अगाडि बढिराख्नु भएको छ। हामी यही सन्दर्भमा रहेर, यही सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। उहाँले चाहेको अबको सङ्घीय जनगणतन्त्र कस्तो हो त, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद सबै मिडियाका साथीहरूलाई र यो मिडिया कर्मीहरूलाई।
मैले पृष्ठभूमिमा पनि भने, म त्यहीँबाट सुरु गर्छु। तपाईँले भनेको सङ्घीय जनगणतन्त्र हैन, संसारकै उत्तम लोकतन्त्र छ भनिन्छ नेपालमा, तर संसारकै उत्तम लोकतन्त्र हुँदा हुँदै पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदा हुँदै पनि फेरि तपाईँहरूले परिकल्पना गरेको सङ्घीय जनगणतन्त्र चाहिँ के हो?
अब यो लोकतान्त्रिक गणतन्त्र भनेको यो चाहिँ हाम्रो शब्दमा हामी बुर्जुवा गणतन्त्र भन्छौँ। यो चाहिँ के छ त भन्दाखेरि यो परनिर्भर छ, मतलब अर्काको आड भरोसामा बाँच्ने, त्यो आड भरोसामा चल्ने र त्यस्तो खालको चाहिँ गणतन्त्रलाई लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ। त्यसरी लोकतान्त्रिक गणतन्त्रले जनताका समस्याहरू, खास गरिकन मजदुरका समस्याहरू, किसानका समस्याहरू, दलितका समस्याहरू, महिलाका समस्याहरू, आदिवासी जनजातिका समस्याहरू, मधेसीका समस्याहरू यहाँ उनीहरूले समाधान गर्न सक्दैनन् र सकेनन्, जुन कुरो प्रष्ट भइसकेको छ। र जसले गर्दाखेरि यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ विरोधमा अहिले व्यापक मात्रामा आवाजहरू उठिराखेको छ। त्यसैले हामीले हिजोदेखि पनि भन्दै आएको र अहिले हामीले यसलाई व्यापक रूपमा चाहिँ उठाउँदै आएको जनताको सङ्घीय जनगणतन्त्र, त्यसले मात्रै मैले अघि भनेका चाहिँ सबै उत्पीडनमा परेका वर्ग, जाति, क्षेत्रका चाहिँ समस्याहरूलाई सही ढङ्गले समाधान गर्छ र त्यसो भएको हुनाले देश चाहिँ समृद्ध बन्छ, राष्ट्रिय स्वाधीनता कायम हुन्छ र जनताले अधिकार चाहिँ प्राप्त गर्छन्। र त्यसैले के हो त भने हामीले भनेको जनताको सङ्घीय जनगणतन्त्र हामी स्थापना गर्नु त्यो अति आवश्यक भइसक्यो र त्यो ढिला भइसक्यो। त्यसैले के हो त भने सबैलाई हामी त्यो अनुरोध गर्छौँ, आह्वान गर्छौँ र छलफलहरू गर्छौँ र यही तौरबाट सबैलाई चाहिँ स्पष्ट पार्नको निमित्त कोसिस गरिरहेका छौँ।
होइन, तपाईँले भनेको दलितका अधिकार होइन, मधेसीका अधिकार, उत्पीडित वर्ग समुदायका अधिकारहरू पाएनन् भन्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि अधिकार त दिने काम त गरेको छ नि, तर कार्यान्वयनमा फितलो छ, त्यो फरक बाटो भयो। अधिकार सम्पत्ति दिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईँहरूले लडेर ल्याएको व्यवस्था होइन, तपाईँहरू पनि लड्नु भयो नि।
छैन, त्यो चाहिँ पहिलो कुरा त तपाईँ के छ त भन्दाखेरि यो जुन लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द नै के हो त भन्दाखेरि त्यो चाहिँ मैले अघि नै पनि भने, म फेरि त्यसलाई दोहोऱ्याउँछु, यो बुर्जुवाहरूको, पुँजीपतिहरूको, दलालहरूको चाहिँ त्यसै चाहिँ यो लोकतान्त्रिक गणतन्त्र भएको हुनाले त्यसले त्यो समस्याहरूको समाधान गर्न सक्दैन। यो मैले अघि भने परनिर्भर भनेको यो साम्राज्यवादी शक्तिहरूको चाहिँ आड भरोसामा टिकेको यो चाहिँ सरकार अथवा यो व्यवस्था, यो सत्ता भएको कारणले गर्दाखेरि अनि ती जनताका समस्याहरू त त्यसले समाधान गर्न सकेन। मजदुरका समस्या हिजो जे थिए आज त्योभन्दा विकराल भए, महिलाहरूका समस्या हिजो जे थिए त्योभन्दा आज विकराल भए, दलितहरूका समस्याहरू हिजो जे थिए आज पनि झन् विकराल छन्। अरू चाहिँ जनसमुदायहरूका पनि ती समस्याहरू त्यो विकराल बन्दै गएका छन् र अहिले यति बेला त यो दलाल सत्ताले मजदुरहरूलाई चाहिँ नि काम दिनुको सट्टा विदेश पठाउने र किसानहरूलाई पनि अब विस्थापित गरेर यो भूमि नै के हो त भने साम्राज्यवादीहरूको हातमा सुम्पिनको निमित्त अहिले भूमि बैङ्कको चाहिँ नि जुन विधेयक ल्याएर पास गर्न खोजिराखेको छ र त्यसपछि चाहिँ भोलिका दिनहरूमा के हो त भने ठुल्ठुला चाहिँ मतलब चाहिँ प्लटिङहरू गर्ने र किसानहरूलाई त्यहाँबाट पनि विस्थापित गराउने हो, यो खालको अवस्थामा चाहिँ गएको हुनाले अनि यसले जनताको समस्याहरूको समाधान गर्दैन भन्ने कुरा प्रमाणित भइसक्यो।
जसरी 2052 सालबाट तपाईँहरूले जुन 10 वर्षीय सशस्त्र जनयुद्धको सुरुवाती गर्नुभयो होइन, तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो त्यसमा, तर त्यसको उद्देश्य अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन भन्ने हो तपाईँको निष्कर्ष?
हो, त्यो त हिजो पनि थिएन। हिजो उठान गर्दाखेरि नयाँ जनवादी गणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने भन्ने थियो। त्यो उद्देश्यको लागि चाहिँ यत्रो 17,000ले चाहिँ रगत बगायो, थुप्रै साथीहरू चाहिँ अहिले पनि बेपत्ता हुनुहुन्छ, घाइते हुनुहुन्छ, होइन? हो, त्यसको निमित्त लडिएको थियो। तर पछिल्लो चरणमा यो प्रचण्ड र बाबुरामहरूले के गर्नुभयो त भन्दाखेरि अनि यो भारतीय विस्तारवादसँग साँठगाँठ गरेर है, त्यो पार्टीलाई पनि थाहा नदिकन साँठगाँठ गरेर उहाँहरूले चाहिँ नि जुन तवरबाट यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जुन कुराहरू गर्नुभयो र 12 बुँदे सहमति भयो र त्यहीँबाट समस्या पैदा भयो।
भनेको तपाईँहरू 12 बुँदेको पनि विपक्ष भयो होइन?
हो, यो 12 बुँदे नै त्यसपछि के हो त बेठिक थियो भन्ने कुरामा हामी अहिले छौँ। जसले गर्दाखेरि के हो त भन्दाखेरि यो राष्ट्रलाई पराधीन बनायो, यो देशलाई पराधीन बनायो, जनतालाई पराधीन बनायो, होइन? र त्यसपछि जनताका अधिकारहरू चाहिँ अब जुन तवरबाट बाँडफाँड गर्नु पर्थ्यो त्यो अधिकार सुनिश्चित गर्नु पर्थ्यो, मजदुरहरूलाई जुन अधिकार दिनु पर्थ्यो, रोजगारी जसरी सिर्जना गर्नु पर्थ्यो र त्यो कुरा त गर्न सकेन, गरेन, गर्दैन पनि। यो यस्तो खालको व्यवस्थाले त्यो गर्दैन, विश्वको कहीँ पनि त्यस्तो खालको भएको छैन। त्यसो भएको हुनाले के हो त भने अब हामीले यो व्यवस्थाको चाहिँ विकल्पमा होइन सङ्घीय जनगणतन्त्र स्थापना गर्नु पर्यो र सङ्घीय जनगणतन्त्रात्मक चाहिँ संविधान बनाउनु पर्यो र त्यसपछि चाहिँ त्यो संविधानको आधारमा त्यसै चाहिँ त्यो व्यवस्थालाई अगाडि बढाउनु पर्यो। त्यो गरेको बेलामा मात्रै के हो त भन्दाखेरि यो राष्ट्रिय स्वाधीनता पनि कायम हुन्छ है, यो समृद्ध पनि हुन्छ र देश पनि के हो त भन्दाखेरि चाहिँ नि अब उँभो गतिमा चाहिँ त्यो अगाडि बढ्छ। अब के हो त भन्दाखेरि यहाँ रोजगारी सिर्जना हुन्छ, युवाहरूले यहीँ रोजगारी पाउँछन् र प्राप्त गर्नुपर्छ र महिला, दलित, मधेसी, आदिवासी जनजाति यी सबैले जो अधिकार चाहिँ प्राप्त गर्न सकेका छैनन् र त्यो अधिकार प्राप्त हुन्छ।
भनेको तत्कालीन जनयुद्धमा 17,000 नेपाली जनताले जुन किसिमको बलिदानी दिए, सङ्घर्षपूर्ण बलिदानी, तिनीहरूको त अपमान भयो नि होइन? केही मान्छेले गरे तपाईँसँगै भएका हिजो प्रचण्ड बाबुरामहरूले, तर तिनका सपना साकार गर्न तपाईँहरू त लाग्नु पर्थ्यो नि त। यत्रो वर्ष भयो हेर्नु त, उहाँहरू संसदीय राजनीतिमा सहभागी भएको पनि लामो समय भइसक्यो, उहाँहरूले त केही गर्न सक्नु भएन, तपाईँले त सक्नु पर्थ्यो नि। तपाईँहरू कहाँ चुक्नु भयो? तपाईँका पनि कमजोरी छन् नि।
पहिलो कुरा के हो भन्नुला भने हामीले सुरुबाटै त्यो चाहिँ यो कुरो गलत छ, यो बाटो नै गलत छ, यो तरिका नै गलत छ, यो व्यवस्था नै गलत छ भनेर हामीले भन्यौँ र जसले गर्दाखेरि उहाँहरू यही व्यवस्थामा जानुभयो, हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ है।
भनेको तपाईँहरूले गलत भयो यो भएन भन्न बाहेक के गर्न सक्नुभयो?
होइन, गरिन्छ, त्यो त गरिन्छ।
जनतालाई विकल्प दिन सक्नुभयो?
पहिला त जनता सहमत हुनु पर्यो नि।
यत्रो वर्ष भयो नि।
जनयुद्ध पनि एकैचोटि जनयुद्ध भएको होइन है। जनयुद्ध भनेको एकैचोटि जनयुद्ध भएको होइन, त्यसको तयारीको काममा दशौं वर्ष लागेको थियो र त्यसपछि त्यो तयारी भएर यो देशमा चाहिँ सशस्त्र युद्ध सुरु भएको हो। त्यो आजको भोलि तयारी गरेर आजको भोलि चाहिँ हुन्छ भनेर कसैले सोध्छ भने त्यो गलत कुरा हो, त्यो होइन।
भनेको त्योभन्दा बढी समय त भइसक्यो नि सर।
त्यसैले लाग्छ होइन, लाग्छ। त्यसैले अहिले के हो त भन्दाखेरि जुन तवरबाट मान्छेहरूमा भ्रम थियो नि, त्यो भ्रम त साफ भयो, किनकि नयाँ संविधान बनेको थियो, त्यसपछि चाहिँ नयाँ अनुहारहरू चाहिँ सरकारमा आएका थिए, सत्तामा आएका थिए। त्यसले गर्दाखेरि चाहिँ नि ओ न केही हुन्छ कि भन्ने खालको जनतामा त भ्रम थियो, अझै पनि भ्रम छ त्यो कतिपय मान्छेहरूमा होइन। हो, त्यसैले के हो त भन्दाखेरि पहिलो कुरा हामीले त्यो भ्रममा परेका मान्छेहरूलाई भ्रम साफ गर्नुपर्छ र त्यो भ्रम साफ गरिसकेपछि अनि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ जनता अनि हाम्रो साथमा आउँछन्। अनि त्यति बेला तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि अनि बल्ल क्रान्ति देख्नुहुन्छ। हामीले भनेका छौँ नि, यो जुन कुरा गलत छ र चाहिँ यो कुरो चाहिँ सही छ भनेर त हामीले त त्यो कुरा त भनेका छौँ त। तर
भनेको तपाईँले भनेको चाहिँ तपाईँहरू फेरि क्रान्तिकै मैदानमा हुनुहुन्छ, क्रान्तिकै तयारीमा हुनुहुन्छ होइन?
एकदम एकदम त्यो त होइन, त्यो त द्वन्द्व कस्तो खालको हुन्छ, द्वन्द्व हुन्छ त सशस्त्र हुन्छ, निशस्त्र हुन्छ, त्यो चाहिँ राज्यको चाहिँ कुन खालको चाहिँ गतिविधिहरू देखिन्छ त्यो कुराले बुझाउने कुरा हुन्छ।
हिजोको जस्तै सशस्त्र द्वन्द्व चाहनुहुन्छ तपाईँहरू। अनि तपाईँहरू हिजोको जस्तो सशस्त्र द्वन्द्वसँग डराउने अनि कसरी सङ्घीय जनगणतन्त्र आउँछ?
होइन, कहाँ डराएका छौँ हामी? हामी कहाँ त्यो त हिजो पनि डराएका थिएनौँ, आज पनि छैन।
खै त तपाईँको एक्सन छैन नि।
हिजो पनि डराएका थिएनौँ, 10 वर्षको जनयुद्धको बेलामा पनि हामी डराएको होइन।
भाषणमा भनेर कार्यक्रममा भनेर त भएन नि, परिणाममा देखाउनु पर्यो।
होइन, त्यो त हेर्नुहोस् यस्तो हुन्छ, त्यो के र के हुन्छ भन्नु होला भने त्यो पनि एकैचोटि परिणाममा आउँदैन। मैले तपाईँलाई अघि नै भने नि,
यत्रो वर्ष भयो नि सर, माओवादी संसदीय राजनीतिमा सहभागी भएको तपाईँहरूको विमति भएको कति वर्ष भयो भन्नु त?
होइन, वर्षको कुरा हुँदैन, वर्षको कुरा हुँदैन।
2064 सालबाट यता।
यो के हो त भन्दाखेरि राजनीति भन्ने कुरा यो चाहिँ जोखाना हेरे जस्तो होइन। यो दिन अब यो चाहिँ के त यति गते यो चाहिँ अब घन्टामा यो हुन्छ भनेर ज्योतिषले भन्छ नि, हो त्यस्तो हुँदैन। राजनीति भन्ने कुरा के हुन्छ त भन्दाखेरि जनतासँग जोडिएको कुरा भयो। जनतालाई हामीले कति छिटो बुझाउन सक्छौँ, कति छिटो स्पष्ट गर्न सक्छौँ, कति उनीहरू त्यो विषयमा चाहिँ नि कन्भिन्स हुन्छन्, हो त्यो कुरामा भर पर्छ है। त्यसैले चाहिँ नि जनताले त्यो कुरा चाहिँ के हो त भन्दाखेरि स्पष्ट नभइकन जनता भ्रमित रहेको अवस्थामा त हामीले क्रान्तिको सुरुवात गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नि अब यो कसले गर्यो, किन गर्यो, त्यो त भ्रम छ नि त, के को लागि गर्यो, कसको लागि गर्यो भन्ने कुरो चाहिँ जो भ्रम छ, पहिलो कुरा त्यो भ्रम साफ गर्नुपर्छ हामीले। किन हामी विश्वका चाहिँ थुप्रै क्रान्तिहरू हामीले देखेका छौँ, नेपालको पनि हामीले चाहिँ हामी आफैले गरेर आयौँ होइन। अनि जनयुद्ध पनि त्यसपछि एकैचोटि तपाईँलाई चाहिँ म भनौँ 52 साल फागुन 1 गते जनयुद्धको सुरुवात गरियो। मान्छेहरू एकैचोटि हुरुरु आएको हो र होइन। त्यसको लागि पनि के हो त भन्दाखेरि 3-4 वर्ष लाग्यो, जबकि हामीले प्रहरीका चौकीहरू चाहिँ सबै चाहिँ गाउँबाट उठाइदिने चाहिँ वातावरण तयार पार्यौँ अनि बल्ल मात्रै जनताले साथ दियो, त्यति बेला मात्रै, नत्र भने कहाँ दिएको थियो र, थिएन नि। हो, त्यसैले त्यो एकैचोटि सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ त्यो होइन। त्यसैले हामीले के हो त भन्दाखेरि चाहिँ नि एकदम धैर्यतापूर्वक कुरा भन्नुभयो त, धैर्यतापूर्वक हामीले चाहिँ नि के हो त भन्दाखेरि जनताका एजेन्डाहरूलाई ठिक ढङ्गले उठाएका छौँ कि छैनौँ र हामीले ल्याउने व्यवस्था भनेको चाहिँ जनताको व्यवस्था कस्तो हुने भन्ने कुरा हामीले राम्रोसँग चाहिँ मोटामोटी जनतालाई बुझाउन सक्यौँ भने त्यो भरपर्दो हुन्छ, त्यो राम्रो हुन्छ, त्यो दिगो हुन्छ होइन। यदि होइन भने के हो त भन्दाखेरि चाहिँ जो अहिले चाहिँ भइरहेको छ भोलि त्यस्तै हुन्छ। त्यसो भएको हुनाले यस्ता खालका घटनाहरूबाट हामीले पाठ सिकेर अब जनतालाई चाहिँ स्पष्ट गर्नेतिर नै हामी जानुपर्छ भन्ने कुरा हो।
ठिक छ, तपाईँले समाजवादको नारा बाँड्नुभयो होइन, गाउँ गाउँमा जानुभयो, सङ्घीय तपाईँले अहिले भनेअनुसार तपाईँहरूको माग त त्यो बेलादेखि अहिलेसम्म पनि यथावत छ नि त होइन? तपाईँहरू सङ्घीय जनगणतन्त्रै भन्नुहुन्छ, त्यो बेला पनि तपाईँहरू सङ्घीय जनगणतन्त्र भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ, भोलिका दिनमा पनि त्यही भन्नुहुने हो। तपाईँहरूले समाजवादको नारा बाँड्नुभयो, गाउँ गाउँमा जानुभयो, सङ्घीय गणतन्त्र स्थापना, जनताको तन्त्र ल्याउँछौँ भन्नुभयो होइन। तर केही मान्छेहरू तपाईँहरूकै सहयोद्धाहरू बुर्जुवा गणतन्त्र तपाईँले भनेको संसदीय दलाल व्यवस्था तपाईँहरूले भन्नुहुन्छ, त्यहाँ जनयुद्धको ब्याज खाइरहेका छन्। 17,000 नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षमाथि रजाई गरेर, रगत र पसिनामाथि रजाई गरेर सत्ता र शक्तिको उन्मादले उनीहरू अहिले मजाले ब्याज खाइरहेछन्, मस्ती गरिरहेछन् संसदीय राजनीतिमा केही मान्छेहरू, तपाईँहरूका हिजोका सहयोद्धाहरू। तर 17,000 नेपाली जनतामाथि अपमान गर्ने जुन किसिमको कमजोरी माओवादी आन्दोलनमा भयो, त्यसको केही जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्ला नि त। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका अन्य टुटफुट जति पनि भएको छन् तपाईँहरूको समूह माओवादीबाट टुटेर गएकाहरू, तपाईँहरूले लिनुपर्छ कि पर्दैन त्यो जिम्मेवारी?
अब यसमा यस्तो हो क्या,
यसको सम्पूर्ण दोषी कि त प्रचण्ड नै हुन् भन्नु पर्यो, होइन भने हामी पनि लिन्छौँ भन्नु पर्यो नि त।
हामीले भनिराखेकै छौँ त, मैले अघि पनि भने यो प्रचण्ड र बाबुरामहरूले जसरी जनताको हित विपरीत 10 वर्षको जनयुद्धको क्रममा उठाएका एजेन्डाहरूलाई छोडेर जब उहाँहरूले गएर 12 बुँदे सहमति गर्नुभयो र यो लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर त्यसपछि जो आउनुभयो र त्यसपछि के हो त भन्दाखेरि हामीले पनि त उहाँहरूलाई छोड्यौँ नि त। हामीले त के हो त भने सत्यको पक्षमा हामी चाहिँ हिजो पनि हामी सत्यकै पक्षमा थियौँ, त्यो आज पनि छौँ र भोलि पनि रहन्छौँ। किन हामी व्यक्तिगत रूपमा फाइदाको लागि, व्यक्तिगत रूपमा चाहिँ अब हितको निमित्त यदि हामी के हो त भन्दाखेरि थियौँ भने थियौँ, यो समूह अथवा यो पार्टीका नेताको चाहिँ साथीहरू त्यो खालको थियो भनेदेखि त व्यक्तिगत फाइदा त अहिलेकै सरकारमा गएर त्यसपछि चाहिँ अब केही न केही चाहिँ बेनिफिट लिइराख्न सकिन्थ्यो नि त। त्यो कुरो हामीले थाहा नभएर हामीले यो कुरा गरिरहेका छौँ, त्यो होइन, हामीलाई थाहा छ त्यो कुरो है। तर हामीले के हो त भन्दाखेरि हिजो जे भनेका थियौँ जनतामा, आज पनि हामीले त्यही भन्यौँ, त्योभन्दा अरू त भनेको छैनौँ है।
गर्न त सक्नु भएन नि तपाईँहरूले पनि।
गर्न सक्ने र नसक्नेको कुरा होइन, कुरो सत्य र असत्यको कुरा हो है। सक्ने र नसक्ने त जनता जति बेला हामीले चाहिँ स्पष्ट पार्न सक्छौँ त्यो सम्भव छ। अनि के यो सत्ताले त्यसपछि यो समस्याको समाधान गर्न सक्छ? हुन सक्दैन भनेको त पुष्टि भयो नि त। हिजो पुष्टि भएको थिएन। तपाईँलाई म एउटा चाहिँ जानकारी गराउँ, 46 सालमा आन्दोलन भयो है, अझ त्योभन्दा अगाडि जाउँ, 36 सालमा आन्दोलन भयो, तपाईँहरू जस्तै विद्यार्थीहरूले आन्दोलन उठाए है, अनि बहुदलले निर्दल भनेर त्यसपछि चाहिँ राजाले घोषणा गर्यो। त्यति बेलाका एक थरी नेताहरू चाहिँ त्यसपछि चाहिँ अब बहुदलको पक्षमा भनेर लागे, निर्दलले त्यसपछि जित्यो। त्यसपछि 10 वर्ष लाग्यो नि त फेरि अर्को आन्दोलन हुनको लागि, त्यो हतारोले हुँदैन। तर 46 सालमा त फेरि आन्दोलन उठ्यो नि त, किनकि पञ्चायत खराब थियो, त्यो गलत व्यवस्था थियो, तैपनि त उसले 30 वर्षसम्म त खायो होइन, तर पनि आन्दोलन त भयो फेरि होइन। त्यसपछि पञ्चायत गयो। हामीले त्यति बेला पनि भनेका थियौँ कि पञ्चायत जानु मात्रै र त्यसपछि बहुदल आउनुले समस्याको समाधान हुँदैन है, त्यो हुँदैन भनेर हामीले भन्यौँ है। तर मान्छे त्यति बेला सुनेन त्यो कुरा, जनताले त्यो कुरा सुन्न चाहेन अथवा सकेन, पत्याएन अथवा चाहिँ भ्रममा पर्यो होइन। अब त भइहाल्छ कि क्या हो, अब पञ्चायत गयो भन्ने खालको भयो होइन। हामीले भन्यौँ त्यो गलत हो भनेर। त्यसपछि 52 साल फागुन 1 गते हामीले जनयुद्धको स्टार्ट गर्दाखेरि होइन, तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, खुमबहादुर खड्का त्यति बेला गृहमन्त्री चाहिँ हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भने 3 महिनामा यसलाई सिद्ध्याइदिन्छु भन्नुभयो। सिद्धियो? त्यो त सिद्धिएन, 10 वर्ष चल्यो। त्यो नै सत्ता नै त्यसपछि यस्तो स्थितिमा पुगिसकेको थियो, सेना पुलिसलाई हारि नै सक्यो, सेना चाहिँ नि त्यसपछि ब्यारेकबाट बाहिर ननिस्किने अवस्थामा पुगेको थियो नि त। बाहिर गए हामीले मुस थाप्ने होइन, र त्यसपछि उनीहरू चाहिँ सिद्धिने त्यो खालको अवस्थामा पुगिसकेका थियो है। तर पछि के हो त भन्दाखेरि हामी हारेर होइन, त्यो चाहिँ नेतृत्वको चाहिँ नि अब बेठिक चाहिँ त्यसपछि धारणा विकसित भएको कारणले गर्दाखेरि र यो आफ्नो वर्ग आफ्नो चाहिँ मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ वर्गीय चरित्र र त्यसलाई बदलेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ नि आन्दोलनले धोका खायो है, धोका खायो। त्यो जनतालाई यो जुन चाहिँ शहीद बेपत्ता घाइते जुन भए तिनलाई धोका मात्रै होइन, यो त गद्दारी नै भयो नि त। त्यसमाथि त अब उहाँहरूले गद्दारी गर्नुभयो। त्यसपछि के हो त भन्दाखेरि यी समस्याहरू चाहिँ त्यसपछि त्यो देखा पऱ्यो।
जस्तो नि तपाईँ लगायतका केही मान्छेहरू, तपाईँले भन्नुभएका बाबुराम प्रचण्डको त कुरै छोडौँ, उनीहरू दलाल पुँजीपति भइसके तपाईँले भनेअनुसार होइन, संसदीय व्यवस्थामा गइसके पछाडि जुन व्यवस्थालाई तपाईँले दलाल पुँजीपति नोकरशाही भन्नुहुन्छ होइन, तपाईँले भनेअनुसार उनीहरूको त कुरा छोडौँ, तर तपाईँहरूलाई त अलिकति लज्जाबोध हुनुपर्ने हो। हामीले के सपना बाँडेर हिजो जनतालाई मर्न र मार्न बाध्य बनाएका थियौँ, हैन? ती जनताहरूको अवस्था के छ? तपाईँहरूले बनाएका घाइतेहरू, तपाईँहरूले बनाएका बेपत्ताहरूका परिवारको अवस्था बुझ्न तपाईँहरू एकचोटि जानु भएको छ? तपाईँहरूको क्रान्तिकारी कम्युनिस्ट पार्टी पुगेको छ?
छौँ। हाम्रो पार्टीको जति शक्ति छ त्यो अनुसारको चाहिँ घाइतेहरूलाई भेट्ने कुरा, बेपत्ताका परिवारहरूलाई भेट्ने कुरा, शहीदका परिवारहरूलाई भेट्ने कुरा, त्यसपछि हामीले उहाँहरूलाई सम्मान गर्ने कुरा हामीले गरिराखेकै छौँ त। त्यो हामीले गरिराखेकै छौँ। यहाँ कुरा के हो त भन्दाखेरि हरेक मान्छेहरू चाहिँ नि यो जुन चाहिँ निम्न मध्यम वर्गीय जुन चरित्र छ त्यसले के गर्छ त भन्दाखेरि सङ्ख्या हेर्छ क्या। सङ्ख्या कुरो मुख्य कुरा होइन, होइन, सङ्ख्या हेर्छ।
मुद्दा बलियो होइन
मुद्दा कुरा चाहिँ मुद्दा के हो त भन्दाखेरि सही छ कि छैन भन्ने कुरा मुख्य कुरा हो है। त्यसैले के हो त भन्दाखेरि यो कुरा हामीले अलिकति स्पष्ट गर्न अझै सकिरहेका छैनौँ, हामी गर्छौँ, यसमा कुनै दुविधा छैन है।
भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी हिजोका शहीद बेपत्ताको पक्षमा छ, होइन?
एकदम
उत्पीडित वर्ग समुदायको पक्षमा छ फेरि पनि।
पक्षमा छ, मजदुर किसानको पक्षमा छ। फेरि पनि
तर व्यवहारमा कहिले लागू गर्ने क्या तपाईँहरू?
होइन, व्यवहारमा त हेर्नुहोस् सङ्घर्षमा आउनु पर्यो नि, सङ्घर्षमा त्यो ढङ्गले त्यसपछि अगाडि बढिसकेपछि
काठमाडौँमा दुई चारवटा कार्यक्रम गरेर तिनका समस्याहरू हल हुन्छन् उत्पीडित वर्ग समुदायका?
होइन, हो हुँदैन, त्यसरी हुँदैन। त्यो त एउटा कुरा के बुझ्नुहोस् तपाईँले भने, मैले अघि तपाईँलाई उदाहरण दिएँ, त्यो एकैचोटि उभारको रूपमा कुनै पनि चिज आउँदैन, कुनै पनि चिज आउँदैन एकदम।
म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, अहिले प्रतिगामी शक्तिहरू सलबलाउन थालिसके, खुट्टा उचालिसके, तपाईँहरू चाहिँ राजनीति रोटी सेक्ने काम गरिराख्नु भएको छ, होइन? हिजो जसका लागि जुन व्यवस्था चाहिँदैन भनेर 17,000 नेपाली जनताले बलिदानी दिए, तर तपाईँहरूको टुटफुट र विभाजनको जुन श्रृङ्खलाले चाहिँ अहिले उनीहरूलाई मजाले खुट्टा उचाल्न सहयोग पुगिरहेछ क्या।
त्यो हाम्रो कारणले होइन, त्यो त यो राज्य सत्ताको कारणले हो। हामीले उल्टो बुझ्नु होइन, सुल्टो बुझ्नुपर्छ त्यसलाई। त्यो राज्य सत्ताले के गर्यो त भन्दाखेरि यहाँ युवाहरूलाई चाहिँ नि अब कुनै रोजगारी सिर्जना गर्न सकेन, करोडौँ युवा चाहिँ विदेश जान बाध्य भए। अनि यहाँ के हो त भन्दाखेरि विदेशी पुँजी ल्याएर यहाँ अब उनीहरूले चाहिँ म चाहिँ अब भ्रष्टाचार गर्ने अनि त्यसपछि चाहिँ बाँडीचुँडी खाने भन्दा बाहेक अर्को केही पनि भएन है। देशलाई ऋणको भार थपारिदिने, जनताको चाहिँ के हो त भन्दाखेरि लाई ऋण बोकाइदिने र अनि त्यसपछि चाहिँ नि उनीहरू चाहिँ नि ऐस आराम गर्ने, यो कसले गरे त भन्दाखेरि त यही सरकारमा बसेका मान्छेहरूले गरे। भ्रष्टाचार कसले गर्यो? त्यसले गर्यो। तस्करी कसले गर्यो? उनीहरूले गरिरहेका छन्। मान्छे बेच्ने काम कसले गर्यो? तिनीहरूले गरिरहेका छन्। त्यो हामीले गरेनौँ नि, जनताले गरेका छैन नि। त्यो त कसले गर्यो त भन्दाखेरि शासकहरूले गरे। त्यसकारण के हो त भन्दाखेरि त्यो प्रतिगामी पक्षधरहरूले चाहिँ नि त्यो पक्षधरहरूले त्यसपछि यही कुरालाई उठाएको त हो।
यसका विरुद्धमा तपाईँहरूको भूमिका के हो?
अहिले उनीहरूले उठाएको यही कुरा हो है। तर पाउनु न, म भन्दैछु, त्यसैले म भन्दैछु हो,
तपाईँहरू जतिको क्रान्तिकारी कम्युनिस्ट पार्टी, जनताको पार्टी, मान्छे बेच्दा पनि चुप लागेर बसेको छ, भ्रष्टाचार गर्दा पनि चुप लागेर बसेको छ, शैक्षिक माफियाहरू कसरी सलबलाइरहेछन् तपाईँहरूलाई थाहा छ नि? यो देशको शैक्षिक क्षेत्र कति धरापमा छ हेर्नु त, ठुला ठुला नेताहरू नै शैक्षिक माफियाहरू बनेका छन्, तपाईँहरू चुपचाप हुनुहुन्छ क्या।
हामी चुपचाप छैनौँ, हामी चुपचाप छैनौँ कि
अनि मुलुकलाई फेरि पश्चगमनतिर लिने प्रयासहरू भइराखेको छ, तपाईँहरू चुपचाप हुनुहुन्छ।
छैनौँ। त्यो तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नि यो पश्चगामीहरूले जुन तवरबाट आन्दोलन चाहिँ गरे र राजालाई
राजा फर्काएरै छाड्ने भनिराख्नु भएको छ क्या उहाँहरू फेरि।
ल्याउने भनिरहेका छन्, त्यो त कस्तो हो भनेदेखि त्यो त भन्न पाउने अधिकार त भयो है, तर त्यो चाहिँ वस्तुगत आधार छ कि छैन भन्दा छैन। वस्तुगत आधार चाहिन्छ कि कुनै पनि चिजहरूको वस्तुगत आधार नभइकन जब यो खालको चाहिँ नि है हुँदैन, त्यो कुनै हाल पनि हुँदैन, त्यो सम्भावनै छैन।
तपाईँहरू यसरी सेलायो भने त भर छैन नि त, नहोला भन्न सकिन्न।
यो त खालि एउटा कुरा के हुन्छ भने
यत्रो घटना भयो उहाँहरूका कारणले यो देशमा, होइन? केही समय अगाडिको घटना, तिनकुनेको घटना हेर्नुहोस्, खै तपाईँहरूको पार्टी बोलेको?
हाम्रो पार्टी त बोलिरहेको छ, तर के हो त भन्दाखेरि अब तपाईँहरू जस्ता मिडियाहरूले थाहा नपाउने होइन, जुन खालको चाहिँ के हो त भन्दाखेरि जुन परिरहेको छ होइन, हो यही त हो भ्रम भनेकै यही हो नि त।
अनि गणतन्त्रका पक्षधरहरू सडकमा आए, तपाईँहरू चाहिँ तपाईँहरूको भूमिका देखिएन क्या, सशक्त भूमिका देखिएन भने क्या।
भ्रम नै भ्रम भनेकै यही हो क्या, होइन, भ्रम भनेकै यही हो कि। त्यसैले हामीले भनिराखेकै छौँ त्यो कुरा, त्यो स्पष्ट गरिराखेका छौँ है। आज पनि हामीले जुन कार्यक्रम गऱ्यौँ, अब यो किन त भन्दाखेरि चाहिँ मान्छेहरूमा भ्रम छ। हामीले विभिन्न नेताहरूलाई ल्याएर बोलायौँ, त्यहाँ पनि भ्रम छ। त्यहाँ एकरूपता ल्याउनु पऱ्यो नि त, पहिला पहिला त छलफल गर्नु पऱ्यो, उहाँहरूलाई पनि स्पष्ट बनाउनु पऱ्यो, उहाँहरूलाई पनि एउटा लाइनमा त्यसपछि लानु पऱ्यो, सही ट्र्याकमा जानु पऱ्यो, सही कुन हो गलत कुन हो। अहिले आज भएको बहस त्यही हो नि त। हामीले हिजो अस्तिदेखि यो काम गरिरहेका छौँ नि, किन गरिरहेका छौँ भन्दाखेरि यहाँ भ्रम छ होइन, त्यो भ्रम छ। अनि मिडियाहरूले पनि के हो त भन्दाखेरि चाहिँ नि सही कुरा त्यसरी चाहिँ लगिदिँदैन, स्पष्ट रूपमा लगिदिँदैन, जो चाहिँ अब यो तपाईँहरूले चलाएका जस्ता मिडियाहरूको एउटा कुरा भयो, तर यहाँ त बिग मिडियाहरू छन् नि त है, बिग मिडियाहरू छन् जसमा ठुल्ठुलो लगानी तिनी साम्राज्यवादीहरूबाट भएको छ है। अनि तिनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ नि अब प्रचार गर्ने काम चाहिँ तिनीहरूकै गर्छन् है, पश्चगामीहरूका गर्छन्, यथास्थितिवादीहरूको गर्छन् होइन। जो के हो त भन्दाखेरि यो परिवर्तन चाहिँ चाहनेहरूको गर्दैनन्। किन गर्दैनन् भन्दाखेरि त्यो परिवर्तन भयो भनेदेखि चाहिँ त्यो उनीहरूको पनि फेरि चाहिँ खाने जुन चाहिँ अब स्रोत हो त्यो चाहिँ सुक्छ, सुक्छ भन्ने उनीहरूलाई थाहा छ राम्रोसँग है। हामीले यतिसम्म कि पत्रकार सम्मेलन गरेर किरण कमरेडले पटक पटक यो जानकारी गराउँदाखेरि पनि चाहिँ नि अब पत्रकारहरूले छाप्दैनन्, तपाईँहरू किन यसो गर्नुहुन्छ त भन्दाखेरि अब के गर्ने, हामी त लान्छौँ, तर चाहिँ अब हामीभन्दा माथि अरू छन्, उनीहरूले सेन्सर गरिदिन्छन्, उनीहरूले इन्टु गरिदिन्छन् भनेर त्यसपछि के हो त भनेका त हामीले सुनिराखेकै छौँ त, हामीलाई सबै राम्रो थाहा छ त यो कुरो हो। त्यसैले के हो त भन्दाखेरि मिडियाहरूले राम्रोसँग प्रचार नगरिदिँदाखेरि र त्यसपछि के हो त भन्दाखेरि चाहिँ नि सही कुरालाई हाइलाइट नगर्दाखेरि चाहिँ नि को परिणाम हो। तर हामी त्यसबाट फेरि पछाडि हट्ने, त्यसबाट के हो त दिग्गज हुने त्यो खालको होइन। हामी के हो त भन्दाखेरि यो हुन्छ यस्तो खालको समाजमा, यो चाहिँ के हो त निम्न पुँजीवादी समाजमा अथवा यो दलालहरूको सत्ता भएको समाजमा यो खालको हुन्छ। तर यसलाई के हो त भन्दाखेरि हामीले क्रस गर्नुपर्छ।
अब तपाईँले भने जस्तै देशमा भ्रष्टाचार मौलाउँदै गएको छ होइन, शिक्षामा व्यापारीकरण निजीकरण छ, स्वास्थ्यमा हेर्नुहोस् त स्वास्थ्य समस्या यति जर्जर छ कि एउटा सर्वसाधारणले उपचार बिना ज्यान गुमाउनु पर्ने अवस्था छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ। जताततै समस्या छ। तपाईँको न्यायालयमा राजनीतिक नियुक्ति हेर्नुहोस्, त्यहाँ चाहिँ कुन चाहिँ पार्टीको न्यायाधीश छ त्यही अनुसार फैसला हुन्छ। न्यायको प्रकृति, घटनाको प्रकृति भन्दा पनि राजनीति दबावका कारण, हस्तक्षेपका कारण न्यायालयले फैसला गर्छ। अस्ति केही दिन अगाडि तपाईँको अफ्ताब आलम लगायतका घटनाहरू पनि तपाईँहरूले हेरिराख्नु भएको छ। अझ महत्त्वपूर्ण दिनमा उन्मुक्ति दिइन्छ। ज्यान मारा केसमा मान्छे दिउँसै मारेर गएकाहरू, बलात्कार गरेकाहरू उन्मुक्ति पाएर हिँडिरहेछन्। यस्तो समस्याहरू छ। तपाईँहरू पनि यही समस्या देखाइराख्नु मात्रै भएको छ क्या। निकास के हो? निकास कहिले दिने? तपाईँहरूको काम पनि समस्या देखाउने मात्रै हो,
होइन, त्यो कुरा होइन। त्यही मैले अघि मैले जुन व्याख्या गरेँ नि, अब जुन कुरा के हो त भन्दाखेरि त्यो एकाएक चाहिँ चकाचुकको रूपमा चाहिँ हामीले सोचेका छौँ भने त्यो कुरा हुँदैन होइन।
निकास चाहिँ कहिले दिने?
तर एउटा क्रमिक रूपमा चाहिँ नि त्यसपछि एउटा प्रक्रियामा त्यो अगाडि बढिरहेको छ, त्यो बढ्छ। र अब यो के हो त भन्दाखेरि एउटा क्लाइमेक्सतिर गइसकेपछि जनताहरूले पनि त अब नयाँ चिज खोज्न थाल्यो नि त।
अनि तपाईँहरूले भनेको हामी जनताको पक्षमा छौँ भनिराख्नु भएको छ नि, जसरी हामी त जनताकै पक्षमा छौँ, उत्पीडित वर्ग समुदायको पक्षमा छौँ तपाईँहरू भनेर वकालत गर्नुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी।
हिजो थिएन, हिजो थिएन।
तपाईँलाई व्यवहार त जनताले कहिले देख्ने क्या? तपाईँहरू त्यसरी नै प्रस्तुत भएको जनताले महसुस गर्नु पर्यो नि त, तपाईँहरूले भनेर भएन क्या।
नै, त्यो त प्रश्नै छ नि, होइन भनेर होइन। मैले जति कुराकानी गरिरहेको छु अहिले, यो जुन कुराहरू सही हो कि गलत हो, पहिलो कुरा त जनताले पनि छुट्याउनु पऱ्यो नि। त्यो कुरा त जनताले पनि छुट्याउनु पऱ्यो, हो यो चाहिँ सही रहेछ भन्ने कुरो छुट्याउन सक्ने खालको बनाउनु पऱ्यो, हामीले बनाउनु पऱ्यो।
त्यसको लागि काम गर्नु पर्यो नि त सर।
त्यसपछि जनताले पनि त्यो कुरा चाहिँ खोजी गरेर त्यसलाई छुट्याउनु पऱ्यो। यो दुइटै कुरा हुन्छ होइन है।
तपाईँले जनताको पक्षमा काम गर्नुभयो भने त जनता तपाईँकै पक्षमा हुन्छ नि।
होइन, जनताको पक्षमा काम गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि राज्य पक्षले
यो व्यवस्थाबाट कति असन्तुष्ट छन् हेर्नु त, अहिले जनताहरूमा वितृष्णा छ। यो मौकाको फाइदा उठाउनु पर्दैन तपाईँहरूले,
होइन यस्तो हुन्छ, राज्य पक्षले गरे जस्तो त्यसपछि के हो त भन्दाखेरि चाहिँ त्यो ढङ्गले गर्ने कुरा त होइन है। मैले अघि नै भने होइन, हामीले त हाम्रा कुराहरूलाई बुझाउने हो, त्यसपछि चाहिँ कार्यक्रमहरू राखेर आन्दोलन गरेर आन्दोलनलाई अगाडि बढाउने हो, ती मागहरूलाई उठाउने हो, ती एजेन्डाहरूलाई उठाउने हो। र त्यो एजेन्डाको समर्थनमा यदि सही छ भने, मैले गलत छ भनेर गलत भएर आऊ भनेर भने होइन, सही छ भनिसकेपछि चाहिँ जनताको सहभागिता हुनु पर्यो होइन, राम्रो सहभागिता हुनु पर्यो। त जस्तै तपाईँले उठाउनु भएको प्रश्न के हो त भन्दाखेरि हामीले कार्यक्रमहरू त गरिरहेका छौँ, तपाईँले के हो त भन्दाखेरि तपाईँले सायद गरेको प्रश्न कहाँनिर छ त भन्दाखेरि ठुल्ठुला आन्दोलन गर्नु पर्यो, जो चाहिँ प्रतिगामीहरूले चाहिँ अब तिन कुनेमा गरे त्यस्तो खालको चाहिँ त्यसपछि चाहिँ आन्दोलन त्यति मान्छेहरू आउनु पर्यो, त्यसरी चाहिँ त्यसपछि सहभागी हुनु पर्यो भन्ने कुरो तपाईँ सायद उठाउनु भएको कुरा त्यहीँनिर हो भन्ने मैले बुझ्छु होइन।
होइन?
किन तपाईँहरूको चाहिँ त्यहाँ सहभागी भएको छैन त भन्ने कुरो चाहिँ तपाईँले गरिराख्नु भएको होला। हामी त कार्यक्रम त गरिरहेका छौँ है, कार्यक्रम त हर समय हामी के हो त भन्दाखेरि कन्टिन्यू हामीले गरिरहेका छौँ। यो के अरे काठमाडौँ भ्यालीमा मात्रै होइन, भ्यालीभन्दा बाहिर पनि हामीले गरिरहेका छौँ। तर त्यो के छ त भन्दाखेरि सुसुप्त अवस्थामा थोरै मिडियाहरूले अनि त्यसको चाहिँ प्रचार गरेको छ, त्यो थोरै मान्छेहरूले पनि मात्रै त्यो सुनिरहेका छन्, थोरै मान्छेहरूले मात्रै त्यो देखिरहेका छन् होइन। त्यसले गर्दाखेरि तपाईँहरूले केही पनि दिनुभएको छैन भन्ने खालको चाहिँ त्यो देखा पर्छ।
1 लाख मान्छे चाहिँ त्यसपछि चाहिँ के हो त भने उत्रिने गरी यहाँ चाहिँ त्यो चाहिँ आउने हो भनेदेखि हामी उठाउँछौँ नि विद्रोह, किन गर्दैन? त्यो हिम्मत छ नि हामीसँग, त्यो आँट छ नि।
तपाईँले भनेको सङ्घीय जनगणतन्त्र होइन, तपाईँले भनिराख्नु भएको सङ्घीय जनगणतन्त्रका लागि हामी क्रान्तिकै मैदानमा छौँ। हामी विगतको तत्कालीन सशस्त्र द्वन्द्वमा पुरा नभएका शहीदहरूका सपना पुरा गर्न, नेपाली जनताको आकाङ्क्षा पुरा गर्न हामी तत्पर छौँ, लागिराखेका छौँ। त्यो तयारीका साथ अर्को क्रान्तिको तयारी हुँदैछ तपाईँले भनिराख्नु भएको छ तपाईँहरूका सार्वजनिक कार्यक्रमका अभिव्यक्तिहरू होइन, त्यसको सुरुवात कहिले हुन्छ? अझ कति वर्ष लाग्छ भन्नु त?
त्यो त मैले तपाईँलाई भनेँ नि त, सुरुवात भनेको त्यसो चाहिँ अब ठ्याक्कै यही दिनबाट भन्ने हुँदैन, सुरु कन्टिन्यू छ हाम्रो, अहिले पनि छ है। हामीले भनेका छौँ जनआन्दोलन है, फर्स्टमा हामीले गर्ने भनेको जनआन्दोलन, त्यसपछि जनआन्दोलन अगाडि बढाउने क्रममा त्यसपछि चाहिँ राज्य पक्षले जब चाहिँ त्यसलाई दमन गर्यो भने त्यसको प्रतिरोध, जनप्रतिरोध है। तपाईँको मिडिया मार्फत म एकदम राम्रोसँग भनिदिन्छु बुझ्ने भाषामा होइन, जनआन्दोलन, त्यसपछि चाहिँ जनआन्दोलन अगाडि बढाएर त्यो आफ्ना मागहरू सहितको चाहिँ आन्दोलन अगाडि बढाउँदाखेरि राज्य पक्षले जब दमन गर्छ भने जनप्रतिरोध, जनता सहितको प्रतिरोध गर्ने हो है, जनता सहितको त्यो प्रतिरोध गर्छौँ
अनि जनता तपाईँको साथमा छैनन् भन्ने होइन, यसको स्पष्ट।
होइन, हुँदैछन्, त्यो त हुँदैछन्, त्यो त पुरै त्यो ढङ्गले छैन छैन भन्ने कुरा होइन। तपाईँ र हामी सबैजना मिलौँ भनेर त्यसपछि कसैसँग चोचोमोचो मिलाएर त्यसै अँगालो मारेर हुने चिज होइन यो क्रान्ति भन्ने कुरा। एजेन्डामा त्यसपछि चाहिँ सहमत छ कि छैन त? आमूल परिवर्तन गर्नको लागि चाहिँ नि हिजो सँगै लडेको चाहिँ नि त्यसपछि चाहिँ माओवादी केन्द्रको चाहिँ प्रचण्ड तयार छन्, बाबुराम भट्टराई तयार छन्, विप्लवहरू तयार छन् होइन।
अनि तपाईँहरूले पनि भन्नु पऱ्यो नि त, यसो गऱ्यो भने हामी चाहिँ तयार हुन्छौँ, के छ तपाईँहरूको धारणा?
यो बहस त हिजोदेखि छ नि, फुट हुनुभन्दा अगाडिदेखि छ, अहिलेदेखि हो यो त। फुट हुनुभन्दा अगाडि नै त्यो बाटो होइन, यो गलत बाटो हो, जसले जनताको हितमा काम गर्दैन, राष्ट्रको हितमा काम गर्दैन, त्यो बाटो जानु हुँदैन भनेर हामीले भन्यौँ। उहाँ त्यही बाटो दगुर्नु भयो, त्यसपछि फुट भयो होइन। हामी त्यसपछि के हो त भन्दाखेरि जनताको एजेन्डा बोकेर हामी हिँडिराखेकै छौँ होइन। उहाँहरू त्यसपछि यहीँ गएर चाहिँ के के गतिविधि गर्नुभयो सबैलाई थाहा छ, जगजाहेर छ।
अब तपाईँहरू संसदीय राजनीतिमा सहभागी हुँदैनौ भनिराख्नु भएको छ, तर पछिल्लो समयमा एउटा भाष्य तपाईँहरूको सक्रियता होइन देख्दा चाहिँ अब चाहिँ यी पनि चुनावमा सहभागी हुन्छन् कि यो पार्टी पनि भन्ने पनि छ एउटा आवाज,
त्यो कुरा होइन, हुँदैन।
हुनुहुन्न नि तपाईँहरू?
संसदीय व्यवस्थामा सहभागी हुने भन्ने कुरा त प्रश्नै आउँदैन, त्यो भनेकै मार्क्सवाद विरोधी कुरा हो। हामी मार्क्सवादको विरोधमा हामी जानै सक्दैनौँ होइन, कि संसदीय व्यवस्थाकै एन्टीमा मार्क्सले चाहिँ नि दर्शन, राजनीति अर्थशास्त्र, वैज्ञानिक समाजवाद जस्ता मुख्य विषयवस्तुहरू उहाँले विकास गरेका हो नि त। हामी त्यसका फलहरू हौँ त, त्यसलाई लागू गर्नुपर्छ भन्ने हिँडेका मान्छेहरू
भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी न त वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउने कुरामा सहमत छ, न त माओवादीहरूसँगको एकतामा नै सम्भव छ, होइन? सहमत छ छैन नि यसो।
होइन। सहमत यसमा चाहिँ एजेन्डामा मैले भनिसकेँ नि त, एजेन्डामा तयार हुनुहुन्छ ठिकै छ नि, त्यो एजेन्डामा
अनि तपाईँको मात्रै एजेन्डा मान्नुपर्छ भन्ने त नहोला नि त, एकता हुँदै गर्दा विचार विमर्श होला, त्यहाँभित्र अरूका पनि कुरा होलान् होइन?
होइन। सही र गलतको कुरा आउँछ नि, ठिक र बेठिकको कुरा आउँछ नि त त्यहाँ त। ठिक कुरा मान्ने हो, सही कुरा मान्ने हो, बेठिक छ भने त त्यहाँनिर खण्डन गर्नु पऱ्यो नि, यस कारण यो बेठिक छ भनेर। यदि सही छ भनेर भन्ने, त्यसपछि के हो त भन्दाखेरि फेरि एजेन्डा हाम्रो पनि छन् भने त के अर्थ हुन्छ, त्यसको अर्थ त रहँदैन। त्यस सही बाटो जे हो त्यो हिँड्ने हो, असल कुरा जे छ त्यो गर्ने हो होइन। जे कुरा चाहिँ त्यसपछि चाहिँ अब हामी चाहिँ के हो त भन्दाखेरि जनताको पक्षमा, राष्ट्रको पक्षमा हुन्छ त्यो गर्ने हो। त्यसरी पो त्यसपछि के हो त भन्दा एकता हुन्छ।
अन्तमा एउटा कुरा ठ्याक्कै भन्नुहोस् अन्तमा, भनेपछि तपाईँले भनेअनुसार कुराकानीको तपाईँको भनाइको सार अनुसार नेपाल तपाईँको क्रान्तिकारी कम्युनिस्ट पार्टीले फेरि एकपटक विद्रोह गर्छ, फेरि एकपटक क्रान्ति हुन्छ होइन त यो देशमा?
त्यो त गर्नै पर्छ, गर्नै पर्छ। यो देशमा एकपटक क्रान्ति नगरिकन, मैले अघि तपाईँलाई भन्दै थिएँ त, जनआन्दोलन, जनप्रतिरोध र त्यसपछि सशस्त्र जनविद्रोहको बाटोमा नगइकन यो देशमा आमूल परिवर्तन हुँदै हुँदैन,
यो व्यवस्था काम लाग्दैन त्यसो भए तपाईँले भनेअनुसार।
लाग्दैन एकदम।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबै मिडियाका साथीहरूलाई, धन्यवाद।